संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने?
हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ कार्यक्रम भोइस अफ नेपालमा।
आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजिसकेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। कार्यक्रम भोइस अफ नेपाल हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज पनि हामी कार्यक्रम भोइस अफ नेपालमा द्वन्द्व पीडितहरूको न्यायको विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनेछ अधिकारकर्मी चरण परसाई र द्वन्द्व पीडित साझा चौतारीका कोषाध्यक्ष सृजना सिंह श्रेष्ठज्यू। प्रविधिमा मलाई साथ दिइरहनु भएको छ लक्ष्मीजीले। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिकारकर्मी चरण परसाईज्यू र द्वन्द्व पीडित साझा चौतारीका कोषाध्यक्ष सृजना सिंह श्रेष्ठज्यू।
हजुर नमस्ते, धन्यवाद।
हजुर, कुराकानी सुरुवात गर्न चाहन्छु सृजना सिंह श्रेष्ठज्यूबाट। यहाँको घटनाको बारेमा थोरै हाम्रो श्रोताहरूलाई पनि जानकारी गराइदिनुहोस् न।
सबैलाई थाहै भएको कुरा हो, नेपालमा लामो समयसम्म सशस्त्र द्वन्द्व सुरु भएको थियो। तत्कालीन माओवादीले श्रीमानलाई 2059 साल कार्तिक 14 गते घरमै गोली हानेर मारेको थियो।
त्यसपछि तपाईँ उजुरी गर्नको लागि, न्यायको लागि कहाँ कहाँ जानुभयो?
त्यतिखेरै प्रहरी मुचुल्कासहित सबै भएको थियो। त्यहाँपछि मानव अधिकार राष्ट्रिय मानव अधिकार आयोगमा र त्यसपछि हाम्रो सत्य निरूपण आयोग गठन भएको थियो, त्यसमा पनि गएको थिएँ।
हजुर, तर अहिलेसम्म टुङ्गो लागेको छैन होइन?
छैन। हजुर,
तपाईँ पीडित हुनुहुन्छ, न्यायको पर्खाइमा हुनुहुन्छ। अब भर्खर मात्रै पनि पहिलो चरणको स्थानीय निकायको निर्वाचन सकिसकेको अवस्था छ। अब परिणाम के हुन्छ त्यो भोलिका दिनमा थाहा हुँदै जान्छ होइन, यी बिस्तारै आउँदै पनि छ। तर अब जनप्रतिनिधिहरूले स्थानीय निकायको सरकार चलाउने हो होइन, उहाँहरूले चाहिँ द्वन्द्व पीडितहरूको कस्ता कस्ता समस्याहरूलाई सम्बोधन गरी हुन्थ्यो जस्तो लाग्छ?
एकदम महत्त्वपूर्ण सवाल हो। यसमा हामी निरन्तर लागि पनि रहेका छौँ। साँच्चै भन्नुपर्दा स्थानीय तहको जुन चुनावको परिणाम आउने क्रममा छ, जुनसुकै सरकार आए पनि द्वन्द्व पीडितको सवाललाई चाहिँ उठाउनुपर्छ भन्ने लागिरहेको छ। निरन्तर निरन्तर यसमा लागि पनि रहनेछु। किन भन्दाखेरि द्वन्द्व भएकै 10 वर्षभन्दा बढी भइसक्यो र सत्य निरूपण आयोग स्थापना भएर यति समयसम्म आउँदा पनि अझैसम्म पनि यो स्थानीय निकायका जुन सम्बन्धित आधिकारिक मान्छेहरू नै सुसज्जित नभएको जस्तो अवस्था देखिएको माहौल छ भने अहिले स्थानीय सरकार आइसकेपछि एकदमै यसमा पहलका रूपमा चाहिँ द्वन्द्व पीडितहरूलाई चाहिँ एउटा परिपूर्ण र सत्य तथ्यको खोजीमा ल्याएर उहाँहरूलाई चाहिँ न्याय दिलाउन सक्नुपर्छ भन्ने मान्यता लागेको छ। हस्,
हजुर, स्थानीय निकायको कुरा गरिरहँदाखेरि अब न्यायिक अधिकार पनि स्थानीय निकायलाई नै रहनेछ, त्यति क्षेत्राधिकार छ होइन। अब स्थानीय निकायले चाहेको खण्डमा चाहिँ धेरै गर्न सक्छ। जस्तो पहिलो कुरा चाहिँ द्वन्द्व पीडितको सवालमा के के गर्नु पर्ला जस्तो लाग्छ चरणजी?
धेरै राम्रो प्रश्न उठाउनु भयो कमलाजी, किनभने स्थानीय निकायको चुनाव यही वैशाख 31 गते सम्पन्न भएर मतगणना हुन त एकदम पट्यालाग्दो तरिकाले ढिलो भइरहेछ, तर पनि आइरहेछ, रिजल्टहरू त्यसको आइ नै रहेको छ।
हजुर,
र यो कतिको सान्दर्भिक छ यो द्वन्द्व पीडितको सवालमा र हिजोको सशस्त्र जुन यो जनयुद्ध भनिएको थियो त्यसको सवालमा यसलाई न्याय दिने र यसलाई सहयोग गर्ने सवालमा चाहिँ यो स्थानीय निकायको प्रतिनिधिहरू चुनिसकेपछि यो कतिको सान्दर्भिक हुन्छ र द्वन्द्व पीडितहरूले चाहिँ कतिको यसबाट फाइदा उठाउन सक्छन् अथवा यसबाट चाहिँ जुन प्रतिनिधिहरू हुन्छन् उनीहरूले सहयोग गर्न सक्छन् भन्ने चाहिँ एकदमै अहम सवाल छ। अहिलेको यस अवस्थामा कोही चाहिँ अब निर्वाचित भएर खुसी मनाइरहेको अवस्था पनि होला भने कोही चाहिँ अब उम्मेदवार भएर रिजल्टको पर्खाइमा पनि हुनु होला।
एकदमै।
त्यसैले उहाँहरूले पनि यो कुरा चाहिँ एकदमै बुझ्नु र सुन्नुपर्ने चाहिँ एकदमै जरुरी किन हुन्छ भन्नुहुन्छ भने उहाँहरू भनेको चाहिँ एउटा जवाफदेही ढङ्गबाट जनताद्वारा निर्वाचित भएर स्थानीय सरकारको रूपमा उहाँहरू स्थापित हुनुहुँदैछ। र तपाईँले भने जस्तो यो स्थानीय सरकार भनेको चाहिँ आम नागरिकहरूले यसले न्यायको निम्ति पनि यसले पहल गर्छ, यसले चाहिँ सहयोग पुर्याउँछ भन्ने पनि आम नागरिकको एउटा धारणा पनि भएकोले गर्दाखेरि यस मामलामा पनि यसले अहम भूमिका खेल्नुपर्छ र खेल्छ भन्ने चाहिँ हामीलाई लागेको छ। हुन त यस द्वन्द्व पीडितको जति पनि समस्याहरू छन् यो चाहिँ प्रत्यक्ष रूपमा स्थानीय तहको सरकार गठन हुन्छ त्योसँग प्रत्यक्ष यसको सरकार अथवा यसमा प्रत्यक्ष उसले हेर्ने कुराहरू त्यति नहुन पनि सक्छ। तर एउटा कुरा चाहिँ सवाल चाहिँ के हो भन्नुहुन्छ भने स्थानीय तहमा यो जनप्रतिनिधि निर्वाचित भइसकेपछि त्यसमा कतिपय त द्वन्द्व प्रतिनिधि यो जनप्रतिनिधि आफै पीडित पनि उठेका पनि छन्, कतिपयले जित्लान् पनि होइन।
एकदमै एकदमै
र जसले जो चाहिँ पीडित थिएनन् अथवा जसले जितेका छन् उनीहरूले चाहिँ पीडितको समर्थनमा पनि जितेर आएका छन्। हेर्नुहोस्, भनेपछि पीडितको पनि समस्या समाधान गर्छु भनेर चाहिँ उनीहरूले चाहिँ अहिले निर्वाचित भएका छन्। र त्यो हिसाबले हामीले हेर्दाखेरि जुन एउटा सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगलाई अहिले जुन जिम्मा दिइएको छ यसलाई सघाउनको निम्ति र पीडित र अहिलेको हाम्रो अहम सवाल तपाईँले योभन्दा अघिल्लो कार्यक्रमहरूमा पनि उठाउँदै आएको कुरा के हो भन्नुहुन्छ भने पीडितहरूको चाहिँ सुरक्षा कसरी सुनिश्चित गर्ने भन्ने कुरा पनि तपाईँले अहम रूपमा धेरै पटक उठाउँदै आउनुभएको थियो।
एकदमै एकदमै। योभन्दा अगाडि पनि हामीले भेटिङको कुरा गरेका थियौँ, जुन चुनावभन्दा अगाडि चाहिँ भेटिङ हुनुपर्ने थियो।
हजुर हजुर,
एउटा सङ्क्रमणकालीन न्यायको कुरा गर्दा एउटा त्यो प्रोसेस पनि हुन्थ्यो, बहसको हामीले गऱ्यौँ तर त्यतिमै सीमित रह्यो।
हो हो,
अब फेरिका दिनहरूमा त्यो पनि रहोस् भन्ने कामना होइन।
त्यो एकदमै हो। तपाईँको अब दोस्रो तहको निर्वाचन, दोस्रो चरणको निर्वाचन पनि हुँदैछ।
एकदमै
मेरो विचारमा यो भेटिङको प्रक्रियामा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग लाई पनि त्यत्तिकै हामीले एउटा सहभागी गराउनु पर्ने हुन्छ। किनभने जति पनि विगतका घटनाहरूको उजुरीको कुराहरू छ त्यो राष्ट्रिय मानवाधिकार आयोगमा त्यो आरोपितहरू को को छन् भन्ने कुराको लिस्टहरू त्यहाँ छ। कम्तीमा राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ ती लिस्टहरू बाहिर निकाल्यो भने कम्तीमा नागरिकहरूले चाहिँ यिनीहरू चाहिँ आरोपित रहेछन् भन्ने कुरा चाहिँ थाहा पाउँथे। हेर्नुहोस्, उनीहरूलाई चुनावमा भाग लिनलाई त्यसले नरोके पनि आम नागरिकको नजरमा चाहिँ यिनीहरू चाहिँ आरोपित रहेछन्,
अवश्य पनि। मानवाधिकार उल्लङ्घनका व्यक्ति अथवा आरोपित रहेछन् भन्ने कुराको जानकारी हुन्थ्यो।
आरोप रहेछन् भन्ने एउटा पहिचान चाहिँ एउटा हुन्थ्यो। त्यसले यो पनि महत्त्वपूर्ण थियो। यो चुनावमा यो छुटेको हो, तर आगामी हुने चुनावहरूमा जुन दोस्रो चरणको चुनाव हुन्छ अथवा तपाईँको यो प्रदेशको चुनावहरू हुन्छन् अथवा तपाईँको सङ्घीय उसको प्रतिनिधि सभाको जुन चुनाव हुन्छ त्यसमा चाहिँ यी कुराहरूलाई चाहिँ तपाईँ हामी सबैले ध्यान नै दिनुपर्छ जस्तो लाग्छ। त्यसैले मैले उठाउन खोजेको कुरा के छ भने सुरक्षाको कुराहरूमा अब पीडितहरूलाई अलिकति ढुक्क चाहिँ हुन्छ हेर्नुहोस्, किनभने उहाँहरूसँग चाहिँ आफ्नो प्रतिनिधि हुनुहुन्छ होइन।
कति ठाउँहरूमा एकल महिलाहरूको प्रतिनिधिहरू जो चाहिँ द्वन्द्वबाट एकल हुनुभएको छ उहाँहरूको पनि उम्मेदवारी छ, द्वन्द्व पीडितहरू स्वयंको पनि छ। अब उहाँ विजयी हुनुभयो भने पनि उहाँहरूले ती समस्याहरूलाई बुझ्नुहुनेछ र यदि हुनु भएन भने पनि जनताले छानेर पठाएका ती जनप्रतिनिधिहरूले द्वन्द्व पीडितहरूको भावनालाई बुझ्नेछन् र उनीहरूलाई सेन्टरमा राखेर आफ्ना योजनाहरू अगाडि लिएर जानेछन् होइन। अब त्यसमा जस्तो शिक्षाको कुरा हुन सक्ला होइन, द्वन्द्व पीडितमा पनि एकल महिलाको बालबच्चाहरूका लागि, द्वन्द्व पीडितहरूका लागि बालबच्चाको लागि शिक्षाको कुरा हुन सक्ला होइन।
एकदम एकदम
त्यस्तै गरी परिपूरणका कुराहरू हुन सक्लान्, स्थानीय निकायले दिने भनेको क्षतिपूर्तिका कुराहरू हुन सक्लान् होइन। ती कुराहरूलाई अथवा समग्रमा सिफारिस गर्ने कुराहरू हुन सक्लान्। ती कुराहरूमा चाहिँ स्थानीय निकाय बलियो भयो भनेदेखि अब अहिले त स्थानीय निकायलाई धेरै अधिकार पनि दिएको छ कानुनले होइन, त्यो प्रयोग गर्न सक्यो भनेदेखि सहज हुन्थ्यो कि भन्ने एउटा अपेक्षा हो होइन।
एकदम एकदमै एकदमै एकदमै।
जस्तो अब अहिले अघि तपाईँले पनि कुरा जोड्नुभयो, अब अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगलाई हेर्ने हो भनेदेखि चाहिँ खासै प्रभावकारी रूपमा काम गर्न सकेनन् भन्ने आलोचनाहरू पनि बाहिर नआइरहेको होइन होइन। अब यस्तो अवस्थामा चाहिँ स्थानीय निकाय अलिकति बलियो भइदियो भनेदेखि अझ सहज हुन्थ्यो कि, उसले चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
अब स्थानीय निकायको किनभने हाम्रो यो द्वन्द्व पीडितहरू चाहिँ राष्ट्रव्यापी रूपमा देशभरि नै छरिएको छ, कुनै एउटा जिल्ला अथवा सीमित ठाउँमा यो केन्द्रित छैन।
हजुर।
त्यसैले गर्दाखेरि यो जिम्मेवारी स्थानीय निकायको जो प्रतिनिधि हुनुहुन्छ, स्थानीय तहका जुन सरकारहरू हुनुहुन्छ उहाँहरूको पनि जिम्मेवारी चाहिँ आउँछ हेर्नुहोस्। किन भन्नुहुन्छ भने यी प्रतिनिधिहरू भनेको राजनीतिक दलकै एउटा चाहिँ तपाईँको टिकटबाट अथवा प्रतिनिधिको रूपमा उनीहरू पनि गएका हुन्छन् र यी प्रतिनिधिले चाहिँ यो पीडितहरूको जुन समस्याहरू हुन् त्यो चाहिँ परिपूर्ण होस्, न्याय होस्, अरू अन्य कुरा जुन तपाईँले अहिले कुरा उठाउनु भयो, स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता कुराहरू जुन दैनिकी होइन डे टु डे कुराहरूमा चाहिँ उहाँहरूलाई परेको जुन तकलिफ हो प्रत्यक्ष रूपमा उहाँहरूले देखेको भएको हुनुहुन्छ हेर्नुहोस्।
हजुर।
त्यो कारणले गर्दाखेरि आफ्नो नेतृत्व तहका व्यक्तिहरूलाई पनि एउटा दबाब दिने र सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगले वास्तविक रूपमा काम गर्न साँच्चै थाल्यो भने, मैले फेरि साँच्चै भनिरहेको छु है, साँच्चै थाल्यो भने चाहिँ स्थानीय निकाय चाहिँ एउटा बडो प्रभावकारी रूपमा र पीडितहरूलाई चाहिँ न्याय दिने, परिपूरण गर्ने र उनीहरूको दैनिकीको रूपमा चाहिँ एउटा अहिले जुन समस्या हाम्रो कोही पनि छैन, कसैले पनि हेर्दैन, सिंहदरबारमा सरकार छ, उसले केही पनि हाम्रो कुरा सुन्दै सुन्दैन भन्ने कुराहरू जुन कुराहरू त्यसबाट चाहिँ पीडितलाई अलिकति राहत चाहिँ हुन्छ हेर्नुहोस्।
हजुर।
र त्यसको दबाबमा स्थानीय सरकारका जुन प्रतिनिधिहरू हुन्छन् उनीहरूले आफ्नो काम यो पीडितको न्यायको निम्ति परिपूरण र उनीहरूलाई आफ्नो दैनिकी कामहरू चलाउनको निम्ति चाहिँ उनीहरूले काम गर्नै पर्छ हेर्नुहोस्।
हजुर,
त्यो गरेन भने फेरि अर्को चुनावको परिणामले उनीहरूलाई फेरि बढाएर पठाउँछ हेर्नुहोस्।
सोचे जस्तो रहँदैन होइन।
एकदम एकदमै
हजुर सृजनाजी, जस्तो समस्या चाहिँ के के छन् द्वन्द्व पीडितहरूको समस्या चाहिँ पहिचान गर्दा तपाईँलाई त अब अहिले हामीले एकजना पात्रको रूपमा निम्ताएका छौँ, तपाईँ जस्तो थुप्रै सङ्ख्यामा द्वन्द्व पीडितहरू हुनुहुन्छ, के लाग्छ यहाँलाई चाहिँ समस्या के देख्नुहुन्छ?
एकदमै तपाईँलाई धन्यवाद दिनुपर्छ। जुन द्वन्द्व पीडित साझा चौतारीबाट म प्रतिनिधि गरिरहेको छु, यो भनेको चाहिँ म एक्लैको समस्या होइन, मैले समग्र देशकै प्रतिनिधित्वको रूपमा यहाँ भन्नुपर्ने हुन्छ र भनी पनि रहेको छु। साँच्चै भन्नुपर्दा स्थानीय तह जुन पछि कस्तो नियमले आउला त्यो आफ्नो ठाउँमा छ, तर यो एकदमै रूपमा सशक्त रूपमा बलियो हुनुपर्छ। किन भन्दाखेरि हामी स्थानीय तह बनिरहेको अवस्थामा अन्तर्राष्ट्रियसँग अछुत चाहिँ हुँदैन। हामी त्यहाँसँग जुन सम्बन्ध राखेर जुन सन्धि गरेको छ त्यहाँसम्म पनि हामी सम्बन्धित रहेका हुन्छौँ। स्थानीय तह भनेपछि त्यहाँसम्मको लागि हामीले चाहिँ तय गरेर सोचेर योजनाहरू ल्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मेन हामीले मुख्य हेर्ने भनेको यो हाम्रो जुन सशस्त्र द्वन्द्व भयो त्यो भनेको एउटा ऐतिहासिक घटना हो। यो घटनालाई चाहिँ हामीले अहिले भन्ने पर्दा यो सुरक्षा परिषदले नै या अन्तर्राष्ट्रिय जगतमै यो द्वन्द्वलाई कसरी न्यूनीकरण गर्ने, जनताहरूलाई कसरी अमन चैन दिने, शान्ति निर्माण गर्ने भन्ने प्रोसेसमा लागिरहेको अवस्थामा हाम्रो यो स्थानीय निकायले पनि यहाँसम्म सोच्नु आवश्यक छ। हामीले त्यो आधारमा योजनाहरू बनाएर जानुपर्ने हुन्छ। यही आधारमा यो द्वन्द्व जति भयो, त्रासदी भयो, जुन एक किसिमको द्वन्द्व पीडितहरूले एउटा भोगेका कुराहरू कहाली लाग्दा जुन यापन जीवनयापन यहाँसम्म भोगेर आउनु पर्यो, त्यहाँभित्र समस्या के छैन भन्ने नै हुँदैन। यहाँ यावत छ, एकदमै नर्मल सरकारले मौलिक हक अधिकार भनेर जुन दिएको छ त्यो सुद्धा खोसेको अवस्था हो। त्यसलाई चाहिँ हामीले प्रत्याभूत गर्न सक्नुपर्छ भन्ने हो। तपाईँले हामीले भनिरहेछौँ परिपूरणभित्र अहिले अघि तपाईँले पनि भन्नुभयो शिक्षाका कुरा भन्नुभयो होइन, त्यसरी रोजगारीका पाटो जोड्न आउँछ यहाँ, त्यसै गरेर स्वास्थ्यको कुरा रहन्छ, यी यावत कुराहरू जोड्ने हुन्छ।
स्वास्थ्यको कुरा रहन्छ,
यसै गरेर मुख्य हेर्नुपर्ने भनेको आगामी दिनमा चाहिँ यसरी द्वन्द्वबाट चाहिँ अनाहक निर्दोष मान्छेहरू या अनाहक जनताहरू चाहिँ हामी नागरिकहरू चाहिँ नमरुन्, फेरि यो काली लाग्दो जीवन बाँच्न बाध्य नहोस् भन्न चाहिँ चाहेको हो।
शुद्धिकरणका कुराहरू पनि रहन्छन्, संस्थागत शुद्धिकरणका कुराहरू पनि रहे होइन। हामी त्यसमा चाहिँ एकछिनमा कुराकानी गरौँला। अहिले भने बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। सङ्क्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा द्वन्द्व पीडितहरूले न्याय कसरी पाउन सक्छन् र न्याय स्वदेशमै कसरी स्थापित गर्ने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अधिकारकर्मी चरण प्रसादज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ भने द्वन्द्व पीडित साझा चौतारीका कोषाध्यक्ष सृजना सिंह श्रेष्ठज्यू पनि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। पुनः म स्वागत गर्न चाहन्छु दुवैजनालाई।
धन्यवाद।
हजुर, जस्तो अघि हाम्रो कुराकानी रह्यो, त्यसमा चाहिँ द्वन्द्व पीडितको सवालमा कुराकानी गर्दा थुप्रै अधिकारहरू कुण्ठित भएका छन्, ती अधिकारहरू स्थापित गर्नुपर्ने पनि हुन्छ र स्थानीय निकायको जुन सरकार बन्छ त्यसमा चाहिँ क्षेत्राधिकार पनि एकदमै फराकिलो दिएको छ। न्यायिक विषयलाई चाहिँ स्थानीय निकायले पनि हेर्ने सम्मका अधिकारहरू छन् भने त्यसमा द्वन्द्व पीडितहरू सेन्टरमा राखेर काम अगाडि बढायो भनेदेखि केही सहज हुन्छ उहाँहरूका लागि भनेर भन्ने कुरा भयो भनेदेखि सुदृढीकरण, जुन हामी चाहिँ संस्थागत सुदृढीकरणको पनि कुरा गर्छौँ, द्वन्द्व हिजो किन भयो र अब यो भोलिका दिनमा द्वन्द्व हुँदा पनि यस्ता जघन्य मानवाधिकारका घटनाहरू नघटुन्, फेरि पनि यस्ता उल्लङ्घन नहुन् भनेर भन्नका लागि पनि त्यो हुनु जरुरी छ भनेर भन्ने कुरा गर्दाखेरि मैले कहाँनिर जोड्न खोजेँ भनेदेखि अहिले जस्तो स्थानीय तहमा को निर्वाचनलाई चाहिँ सबै दलहरूले विकासलाई चाहिँ एकदमै आफ्ना एजेन्डाहरू बनाएका छन्, तर जहाँसम्म दण्डहीनताको अन्त्य हुँदैन, एउटा सुशासन रहँदैन, तबसम्म चाहिँ विकास हुन सक्छ त चरणजी?
एकदमै अहम सवाल तपाईँले उठाउनु भएको छ। हामीले त्यो न्यायलाई पन्छाएर नागरिकको पीडाहरू अधिकारलाई चाहिँ थाती राखेर विकासको कुरा मात्रै गरेर हुँदैन र मिल्दैन पनि, त्यो अगाडि बढ्दा पनि बढ्दैन, त्यो कुरा चाहिँ सत्य हो। तपाईँले यो संस्थागत सुदृढीकरणको जुन कुराहरू गर्नुभएको छ, हाम्रो अहिलेको अवस्थामा चाहिँ हामीले के देखिरहेको छौँ भने यसमा चाहिँ मुख्यतया हामीले हेर्नुपर्ने हिजो द्वन्द्वरत पक्षहरू भनेको तपाईँको राज्य अथवा सरकारको जो अङ्गहरू छन् होइन, एउटा त्यो पक्ष भयो भने अर्को स्वयं माओवादी विद्रोही माओवादी, तत्कालीन विद्रोही माओवादीलाई नै हामीले हेर्नुपर्ने हुन्छ।
र अर्को पक्ष भनौँ न, हजुर,
र अहिले तपाईँको संयोगवश विद्रोही माओवादी नै अहिले सत्तामा छ, उसको नेता चाहिँ पुष्पकमल दाहाल प्रचण्ड चाहिँ अहिले प्रधानमन्त्री पनि छन्।
सत्तामा छ,
र अहिलेको हामीले हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने जस्तो अहिलेको स्थानीय तहको निर्वाचनको हामीले कुरा गर्ने हो भने काङ्ग्रेस र माओवादीको तालमेलहरू चुनावमा गइरहेका छन्।
समेत तालमेलले गरेर चुनावमा गइरहेछन्। हजुर,
चुनावमा गइरहेको कुराहरूलाई चाहिँ विश्लेषकहरूले पनि के पनि एउटा तपाईँको विश्लेषण गरेको पनि मैले देखेको छु भन्नुहुन्छ भने अब चाहिँ तपाईँको अब हिजो द्वन्द्वरत पक्षहरू, किनभने काङ्ग्रेसलाई पनि काङ्ग्रेस बढी सरकारमा बसेको कारणले गर्दाखेरि ऊ पनि एउटा पक्षको रूपमा चाहिँ हेर्ने गरिएको छ होइन।
जुन बेला चरम द्वन्द्व थियो त्यतिखेर टाउको मूल्य तोकिएको थियो, त्यतिखेर काङ्ग्रेस सत्तामा थियो होइन। अब त्यसलाई जोडौँ न भनौँ न।
काङ्ग्रेस त्यो पनि शेरबहादुर देउपाको नेतृत्वमा सरकार थियो र माओवादीको नेतृत्वमा चाहिँ विद्रोह थियो होइन।
एकदमै एकदमै
र अहिले गएर तालमेल हुँदाखेरि चाहिँ अब चाहिँ यो शान्ति स्थापनाको निम्ति चाहिँ एउटा चाहिँ राम्रो वातावरण बन्यो, दुईटै द्वन्द्वरत पक्षहरू मिले। अब हिजोको कुराहरू चाहिँ अब हामीले
समाधान गर्दै लैजानुपर्छ।
फर्गिभ एन्ड फर्गेट उहाँहरूले भनेको है, फर्गिभ एन्ड फर्गेटको थ्योरीमा अब जान्छ, अब स्थायी समाधानहरू चाहिँ अगाडि बढ्छ भन्ने कुराहरूको जुन एउटा म त्यो दृष्टिकोणबाट पनि एउटा जुन विश्लेषण गरेको देख्छु, हुनसक्छ त्यो प्रयास होला होइन।
ए
हामी मिल्यो भने सबै चिज मिल्छ, सबै चिज ठिक हुन्छ, हामी मिल्दाखेरि कसैले के गर्न सक्दैन भन्ने विश्लेषण होला, तर रिजल्ट त त्यो बताएन।
एकदमै एकदमै
हेर्नुहोस् अहिले रिजल्ट तपाईँले हेर्नुहुन्छ भने सत्तारूढ दल धेरै पछाडि पारेको छ, फाइनल रिजल्ट त आउँदाखेरि के कसो होला भन्ने छ, तर अहिलेसम्म हेर्दाखेरि त उनीहरू धेरै पछाडि परेका छन्।
त्यो भन्न सकिँदैन, तर अहिलेसम्मलाई हेर्दाखेरि
भनेको तात्पर्य के छ भने उहाँहरूले गरेको जुन तालमेल हो त्यो तालमेललाई नागरिकले भोट हालेको छैन।
तर अब मैले भने जस्तो सहमति तालमेल चाहिँ पोजिटिभ वेमा हुनु पर्यो।
हेर्नुहोस्,
हामी समस्या समाधान गर्नतिर लाग्नुपर्छ, द्वन्द्व पीडितहरूका मुद्दालाई चाहिँ सम्बोधन गर्नुपर्ने रहेछ भनेर त्यो तालमेल रह्यो भने चाहिँ यो दीर्घकालीन हुन्छ।
हो एकदम एक्ज्याक्टली दीर्घकालीन हुन सक्ला, तर जस्तै अब एउटा भनाइ छ नि, काले काले मिलेर खाउँ भाले भनेर, त्यो नकारात्मक किसिमको तालमेलले चाहिँ तपाईँको रिजल्ट दिन सक्दैन होइन।
हजुर हजुर
र तपाईँले अहिलेको तालमेलको कुरा हेर्नुभयो भने तपाईँको उम्मेदवारै नभएको कोठामा पनि मान्छेले भोट हालेका छन्, किनभने उनीहरूले त्यो तालमेलवालालाई भोटै हाल्दैनन्, धेरैले हाल्दैनन् होइन।
हजुर,
र त्यो अर्कोको भोट पनि मलाई पर्नुपर्छ भन्ने त्यो जिकर गरेको पनि तपाईँको सुनियो है।
एकदमै परिणाममा देखिएको छ त्यो पनि
त्यो एउटा पक्ष छ भने अर्को तपाईँले हेर्नुपर्ने के छ भन्नुहुन्छ भने जस्तै अब नेकपा ए माओवादी, जो माओवादी सुरुमा पहिलो संविधान सभाको चुनावमा हेर्नुभयो भने ऊ पहिलो दलको रूपमा र धेरै उसले ठाउँमा चुनाव जितेर ऊ चाहिँ पहिलो दलको रूपमा चाहिँ ऊ स्थापित भएको थियो।
एकदमै
त्यो समयमा उसले यो द्वन्द्व पीडितहरूको समस्या समाधान गर्छ, मुलुकलाई एउटा निकास दिन्छ र यसले परिवर्तनको काम, परिवर्तनकामी यो शक्ति भएकोले गर्दाखेरि यसले केही परिवर्तनहरू पनि ल्याउँछ, सबैलाई चाहिँ एउटा उसले चाहिँ न्याय गर्ने किसिमले ऊ आउँछ भनेर उसलाई धेरै मान्छेले पत्याए।
ठुलो आशा थियो जनतालाई होइन। एकदमै
तर दोस्रो संविधान सभाको चुनाव हेर्नुहोस् त, ऊ तेस्रोमा गयो, किनभने उसले पहिलो संविधान सभामा चुनेर गइसकेपछि उसले पीडितको पक्षमा, नागरिकको पक्षमा, न्यायको पक्षमा उसले काम गरेन। हेर्नुहोस्, आफ्नै कार्यकर्ताको पक्षमा, आफ्नै पीडकहरूलाई जोगाउने, अपराधी गतिविधिमा लाग्ने व्यक्तिहरूलाई संरक्षण दिने कामहरूमा लागेदाखेरि त्यसको चाहिँ नेगेटिभ इम्प्याक्ट भयो, ऊ तेस्रो पोजिसनमा आयो। र तेस्रो पोजिसनमा आएर अहिले बल्ल बल्ल ऊ सानो दल, तेस्रो दल भए पनि नेतृत्व गर्न त पायो, तर डराएर चाहिँ तपाईँको अथवा हामी धेरै धेरै पछाडि पर्छौँ भनेर फेरि काङ्ग्रेससँग तालमेल गर्दाखेरि पनि उसको त्यति राम्रो रिजल्ट चाहिँ आइरहेको चाहिँ छैन।
एकदमै। भनेपछि अब चाहिँ नेपाली जनता बुझ्ने भइसके होइन, सचेत छन्, जागरुक छन् एकदमै।
एकदमै एकदमै सचेत छन्, जागरुक छन्, उनीहरू जान्दछन् नेताहरूले के गरिरहेछन्, पार्टीहरूले कस्तो किसिमको उनीहरूको भूमिका छ भन्ने कुरा एकदमै सूक्ष्म रूपमा चाहिँ उनीहरूले हेरिरहेको हुन्छ।
अब तपाईँको भनाइमा र तपाईँको लिखित एजेन्डामा कोही पनि प्रवेश गर्दैन, साँच्चीकै के गर्छ व्यवहारिक रूपमा भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्दा रहेछन्।
हो, के गर्यो के गर्छ उनीहरूले हेर्छ, मैले देखेको हो, देखेको कुरा मात्रै पत्याउँछ नागरिकहरूले चाहिँ, देखेको कुरा मात्रै पत्याउँछ।
एकदमै एकदमै त्यो चाहिँ चुनावको परिणामले पनि देखाउँछ भन्ने चाहिँ यहाँले भन्नुहुन्छ। हजुर,
तपाईँले भनेको बोलेको गफ लागेको कुराहरूमा चाहिँ अब पत्याउनेवाला छैनन् भन्ने कुरा चाहिँ नेताहरूले अथवा त्यो प्रमुख दलहरूले र हाम्रो संस्थाको जुन सुधार भन्छौँ त्यसमा चाहिँ मानसिकता, नेतृत्वको मानसिकताको सुधार भएपछि मात्रै अनि संस्थाको सुधार हुन सक्छ। र ताकि उहाँले अघि सृजनाजीले भन्नुभएको जस्तै यस्ता विगतका काली लाग्दा दिनहरू फेरि नदोहोऱ्याउने सुनिश्चितता चाहिँ यो तपाईँको अहिलेको जुन एउटा सङ्क्रमणकालीन न्यायको जुन एउटा कुरा छ त्यसले चाहिँ समाधान गर्नुपर्छ। र भोलि कसैले पनि फेरि टाउको नउठाउँ, राजनीतिक नाममा चाहिँ मैले जे गर्दा पनि जायज हुन्छ, त्यो जायज छ र मैले गर्न पाउनुपर्छ, त्यो मेरो अधिकार हो भने जस्तो किसिमले कोही पनि राजनीतिज्ञहरू चाहिँ प्रस्तुत नहुन् भन्नु चाहिँ प्रमुख हाम्रो चाहिँ मुद्दा हो र उहाँहरूको पनि त्यही मुद्दा हो भन्ने मलाई लाग्छ।
अवश्य पनि। सृजनाजी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? अब यी आयोगहरूले पनि के गरे हुन्थ्यो र हाम्रा मुद्दा अथवा समग्रमा द्वन्द्व पीडितहरूका मुद्दालाई चाहिँ यसरी सम्बोधन गर्दै हुन्थ्यो भनेर भन्ने चाहिँ के छ अन्तिममा?
हाम्रो त प्रष्टै छ, हामी आयोगसँग पनि निरन्तरता भेटघाटमा पनि हामीले भनिआएका छौँ। हाम्रो मुख्य एजेन्डा भनेको अहिलेसम्म दाता ल्याउन सकिरहेको छैन सरकारले, सत्य निरूपण आयोगले, बेपत्ता आयोगले। मेन दाता त्यो कसरी दाता तथ्याङ्कहरू सत्य तथ्य रूपमा चाहिँ अगाडि ल्याउने, त्यही आधारमा चाहिँ परिपूरणको योजनाहरू चाहिँ क्रमबद्ध long term, short term, mid term गरेर ल्याउन सक्नुपर्छ भनेर हामीले त्यो बारम्बार भनिरहेको अवस्था छ। अब म्याद थप गरेर पनि सत्य आयोग अझै सकिन लागिसक्यो म्याद थप पनि। भनेपछि यहाँसम्म आउँदा हामीलाई चाहिँ सत्य आयोगले काम गर्छ भन्ने एउटा विश्वास छँदै छैन। अब अलिकति आशा पलाएको यो स्थानीय तहमा छ, अब हेर्न बाँकी छ।
स्थानीय तहको निर्वाचन भइसकेपछि केही न केही सकारात्मक सोचहरू यहाँमा आएको छ होइन, केही हुन्छ कि भन्ने एउटा आशा जागेको छ।
हजुर हजुर हजुर,
हजुर, अब त्यो चाहिँ स्थानीय तहको निर्वाचन पहिलो चरणको निर्वाचन भयो, अब दोस्रो चरणको निर्वाचन पछि गठन हुने सरकारले चाहिँ द्वन्द्व पीडितहरूलाई चाहिँ एकदम सेन्टरमा राखेर काम गर्नेछ भन्ने आशा छ यहाँहरूलाई।
एकदमै एकदमै हाम्रो यो समाजमा भएको जुन लैङ्गिक विभेदका कुराहरू छ, एउटा युनिट नै खडा गरेर चाहिँ यो सङ्क्रमणकालीन न्यायको लागि चाहिँ काम गर्नुपर्ने देखिरहेको छु।
हजुर चरणज्यू, जाँदा जाँदै
हजुर, जहाँ जाँदै कमलाजी एउटा कुरा के भने यो बडो महत्त्वपूर्ण बेलामा र महत्त्वपूर्ण समयमा तपाईँले यो जुन कार्यक्रम गर्नुभयो त्यसको निम्ति म तपाईँ र कान्तिपुर एफएमलाई धन्यवाद दिन चाहन्छु। म एउटा कुरा के तपाईँ मार्फत चाहिँ तपाईँको लोकप्रिय जुन एउटा रेडियो त्यस मार्फत चाहिँ ननिर्वाचित जनप्रतिनिधिहरू जो स्थानीय सरकार हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा फोकस होइन, जुन उहाँले अब एउटा उत्साह उमङ्ग लिएर जुन आउनुभएको छ र उहाँहरूले हेर्नुपर्ने र काम गर्नुपर्ने भनेको चाहिँ दुःख पाएका पीडितहरू र अन्यायमा परेका नागरिकहरूको निम्ति नै हो।
एकदमै
र अहिलेको राष्ट्रको तपाईँहरूसँग यो विकासको एजेन्डाहरू पनि तपाईँहरूले अगाडि बढाउनुपर्छ, तर यो राष्ट्रिय जुन एजेन्डा हो, यो सामाजिक न्यायको जुन कुरा हो र तपाईँको शान्ति प्रक्रियाको जुन कुरा छ, यो शान्ति प्रक्रियाको कुरामा पनि तपाईँले पीडितहरूलाई चाहिँ न्याय र परिपूरण दिएर उहाँहरूको दैनिकी रूपमा जुन एउटा स्वास्थ्य, रोजगार, शिक्षादेखि लिएर यावत कुराहरूमा चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो भने राष्ट्रको निम्ति तपाईँले एउटा ठुलो काम गरेको हुन्छ।
सामाजिक न्यायको कुरा हो, एकदमै
र शान्ति प्रक्रियाको जुन कुरा हो यो चाहिँ तपाईँको द्वन्द्व पीडितहरूको समस्या समाधान नगरिकन यो टुङ्गो लाग्दैन भन्ने कुराहरू तपाईँ नवनिर्वाचित जनप्रतिनिधिहरूले यो चाहिँ बुझिदिनै पर्यो, एकदमै दिमागमा राख्नु पर्यो।
एकदमै दिमागमा राख्नु पर्यो होइन।
उहाँहरूको समस्या समाधान गर्न तपाईँहरू चाहिँ प्रमुख भूमिका तपाईँहरूले निर्वाह गर्नै पर्छ र तपाईँहरूको कारणले मात्र अब हामीलाई के विश्वास छ भने मुलुकमा फेरि यो दिगो शान्ति चाहिँ स्थापना हुन्छ र तपाईँहरूको भूमिका चाहिँ अहम हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
अवश्य पनि दिगो शान्ति स्थापित गर्नका लागि चाहिँ स्थानीय निकायको भूमिका ठुलो रहन्छ, स्थानीय सरकारले त्यो भूमिका निर्वाह गर्न सक्नेछ भन्ने अपेक्षा जुन यहाँहरूले पनि गर्नुभएको छ, समग्रमा द्वन्द्व पीडितहरूले गरेका छन्, त्यो अपेक्षा आगामी दिनमा पुरा होस् भन्ने कामना गर्दै यहाँसम्म आइदिनु भएकोमा, समय दिनुभएकोमा अधिकारकर्मी चरण परसाईज्यू र द्वन्द्व पीडित साझा चौतारीका कोषाध्यक्ष सृजना सिंह श्रेष्ठ दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद छ।
प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।